आज चाहिँ कन्स्ट्रक्सन अफ प्यारालोग्राम। प्यारालोग्राम भन्ने बित्तिकै हामीले के बुझ्नु पर्यो भन्दाखेरि प्यारालोग्राम भनेको जहिले पनि अब रफ स्केच बनाइहालौँ। प्यारालोग्राम भनेको कस्तो बन्नु पर्यो त? यस्तो बन्नु पर्यो हैन। अनि डायगोनल छ, के के दिएछ सुरुमा हामीलाई बुझ्नुपर्ने एबिसिडी भन्ने प्यारालोग्राम बनाउने हो। बिसी भनेको 6.5 भनेपछि मानौँ मैले यसलाई बिसी भन्ने, बिसी भनेको 6.5 सेन्टिमिटर दिएछ। अनि डायगोनल बिडी भनेपछि यहाँबाट डी भनेको त कता जाने भयो त? डायगोनल भनेको यहाँ चाहिँ डी हुने भयो, यो ए हुने भयो। अनि डिबिसीमा चाहिँ कति डिग्री बनाउने भने यसलाई चाहिँ 30 डिग्री बनाउने भन्ने सकियो। प्यारालोग्राम अब बनिहाल्छ है त। Let's see. र बिसी भनेको 6.5 छ, त्यही भएर हामीले के गर्ने त सुरुमा 6.5 तानिहाल्ने। 6.5 मैले ताने, यो भनेको बिसी हो 6.5 सेन्टिमिटर। अब बीमा हामीले 30 डिग्री बनाउनु छ। 30 डिग्री भनेको के हो त? कसरी बन्छ 30 डिग्री? 60को हाफ। अब मैले सुरुमा 60 बनाउँछु। हाम्रो यो फर्स्ट मार्क भनेको के हुन्छ त? 60 हुन्छ। अब यही फर्स्ट यो भनेको 0बाट यता तान्यो भने यो भनेको के हुन्छ? अब यहाँनिर 30 बन्छ। 60मा राखेर र 0मा राखेपछि यो मार्क भनेको 30को आयो। हेर्नुहोस् है, यो भनेको हाम्रो के भयो? 30को मार्क भइहाल्यो। यो चाहिँ हामीले डायगोनल खिच्यौँ। डायगोनल यति भनेको 30 डिग्री। अब के गर्ने हो त? अर्को हामीलाई भ्यालु के के दिएछ भनेर हेर्नु पर्यो। सुरुमा भनेको बिसी दिएछ, बिसी भनेको 6.5 भइसक्यो। अब बीबाट डी भनेको 8 सेन्टिमिटर अरे। यो बीबाट डीसम्म, यो बीबाट अब डी भनेको यता पक्र्छ नि हो, यो चाहिँ 8 सेन्टिमिटर छ अरे। भनेपछि हामीले 8 सेन्टिमिटरको मार्क चाहिँ स्केलमा नाप्ने। 8 सेन्टिमिटर भनेपछि यहाँसम्म पुग्ने भयो है। नापेर देखाइदिन्छु मैले। 8 सेन्टिमिटर भनेको यो ठिक छ। यहाँबाट 8 सेन्टिमिटर हामीले तानेको लाइन अझ पुगेन छ, अब बढाउन पऱ्यो लाइन। लाइन बढाउँदाखेरि सेम यही लाइनमा राख्ने अनि बढाइदिने। यो चाहिँ सब पेन्सिलले बनाउनु पर्छ, अलिकति भिडियो राम्रो बनोस् भनेर मैले पेनले बनाइहालेँ। अब यो भनेको कुन पोइन्ट भयो त? डी भन्ने पोइन्ट भयो। अब हामीलाई के थाहा छ त? रफ स्केच भनेको यो सी र डी त अब जोइन गर्दै भइहाल्यो। सी र डी let's join. अब हामीलाई के हो त प्यारालोग्रामको प्रोपर्टिज? प्यारालोग्रामको प्रोपर्टिज भनेको यो साइड जत्रो हुन्छ यो पनि त्यत्रै हुन्छ, यो साइड जत्रो छ यो पनि त्यत्रै हुन्छ, हो कि होइन? त्यही भएर हामीले अब यो दुईटा साइड थाहा पाउने बित्तिकै अर्को साइड त हामीले इजी थाहा पाउन सकिहालिन्छ। के गर्ने त त्यसको लागि? यो डी र सी भन्ने पोइन्ट जत्रो छ यहाँदेखि यहाँसम्म नाप्ने, यहाँबाट यता मार्क लगाउने ए। अनि यो बी र सी भन्ने पोइन्ट जत्रो छ, जति लामो हुन्छ यो बी र सी भन्ने लाइन यहाँबाट यतापट्टि त्यतिमै काटिदिने ए। यो मार्क बन्यो। यो मार्क बनेपछि अब हामीले सिम्पली के गर्ने हो त? जोइन गरिदिने हो। This is parallelogram BCD अनि यो भनेको ए भन्ने पोइन्ट आयो। यसरी बनाउनुहोस्। ABCD is the, therefore ABCD is required parallelogram.